हे कहिलेदेखि थियो यो रहर यो तिहारमा आउँछु दाइ म घर पूर्वै धरान। बिहे भएको वर्ष दिन भा छैन तिमलाई जानै दिन मन छैन कपाल कोरेर। हे पहिलेदेखि दुःख नि पायौ कति कठिन गरेर हुर्कायौ, मेरै बन्न किन सकेनौ घडी दिए उपहार मायाले, तर समय दिन सकेनौ। हे म त गाउँमा जन्मेकी चेली सहर आएको, गाउँतिर नखेली झ्यालमा पर्दा छ, नहेर्नु त्यसरी माया सर्दछ। हे केही काम गर्न मान्दिन बेर, मान्दिन बेर, चलाउँदो रे बाउ छोरी मिलेर फुलमा भमरा, आउँदै गर निर्माया माया नमार। मम्मीले नि मलाई साथ दिनुहुन्छ, मेरो हरेक प्रोग्रामहरूमा मलाई सँगै लिएर जानुहुन्छ। राजु दाई, रबिन दाईहरूसँग गाइसकेँ, अब कृष्ण कडेल दाई, छत्र साई होइन, भीम पौडेल दाईहरूसँग गाउने मन छ।
आज हामीसँग तपाईँले पक्कै पनि हाइलाइट हेरेर थाहा पाइसक्नु भएको छ, हामी एउटा सानी नानी हुनुहुन्छ। उहाँ अहिले पछिल्लो समयमा लाइभ दोहोरी, विशेष गरी त लाइभ दोहोरी काठमाडौँको राजधानीमा बसेर पनि उहाँ अहिले धेरै लाइभ दोहोरीमा कतिपय अहिलेको नानी बाबुहरूले लाइभ दोहोरी सुन्न चाहनु पनि हुन्न, तर बहिनीले भने लाइभ दोहोरी एकदम राम्रो पनि गाउनुहुन्छ। राजु परियारसँग लाइभ दोहोरीमा टक्कर पनि गरिसक्नु भएको छ उहाँले। सर्वप्रथम त आज हामी उहाँकै घरमा आइसकेको छौँ र सर्वप्रथम त हामी उहाँको मम्मी हुनुहुन्छ हामीसँग र उहाँ बहिनी हुनुहुन्छ। सर्वप्रथम त उहाँ दुवैजनालाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
धन्यवाद।
धन्यवाद।
हजुरको नाम बताइदिनु न दिदी।
मेरो इन्दिरा हुमागाई।
अनि हजुरको?
मेरो जीवन आउमा गाई।
जीवना हुमागाई। पछिल्लो समयमा अहिले छोरीले धेरै सफलता हासिलहरू गर्दै आउनुभएको छ, 101 खुड्किलो चढिरहनु भएको छ। तपाईँलाई चाहिँ कस्तो लागिरहेछ?
मलाई राम्रो लागेको छ, खुसी लागेको छ।
राम्रो छ।
हजुर हजुर हजुर,
छोरीको उन्नति प्रगति भइरहेको छ होइन? अझै योभन्दा पनि अझै राम्रो होस् है।
अझै राम्रो होस् भन्न चाहन्छु। हजुर,
छोरीले पहिला अलि सानैबाट यो गीतहरू गुनगुनाउनु चाहिँ कहिलेबाट थाल्नुभयो छोरीले चाहिँ?
2 वर्ष जति भयो होला।
2 वर्ष भयो है।
हजुर
अहिले पछिल्लो समयमा अहिले मिडियामा जे होस् लाइभ दोहोरीमा टक्कर दिन थालिसकिन् होइन?
हजुर।
अनि बहिनी कस्तो लागिरहेछ अहिले पछिल्लो समयमा अहिले दोहोरीमा चर्चा आइरहनु भएन, चर्चामा अहिले आइरहनु भएको छ, कस्तो लागिरहेछ?
अब मलाई खुसी लागिरहेछ। अब मेरो गीत गाउने त एउटा सपना थियो होइन, जुन पुरा भएको छ, रमाइलो लागिरहेछ।
सपना थियो एउटा तपाईँको भर्खर पुरा हुँदैछ।
हजुर।
तपाईँलाई लाग्थ्यो कि तपाईँलाई लाग्थ्यो मलाई यसरी मिडियाहरूले फलो गर्छन्, म पनि यसरी भाइरल हुन्छु जस्तो लाग्थ्यो मनमा?
त्यस्तो त लाग्दैन थियो, मैले प्रयास गरेको थिएँ होइन, सबैजनाले माया गरिदिनु भयो, त्यही नै मेरो लागि ठुलो कुरा हो।
हजुर। हो, सुरुवातमै तपाईँको एउटा गीत सुनौँ न त है।
हस्। झ्यालमा पर्दा छ नहेर्नु त्यसरी माया सर्दछ, हे म त गाउँमा जन्मेकी चेली सहर आएको, गाउँतिर नखेली झ्यालमा पर्दा छ, नहेर्नु त्यसरी माया सर्दछ, ओइ नहेर्नु त्यसरी माया सर्दछ। धन्यवाद।
तपाईँले यो गीत प्रायः धेरै इन्टरभ्यूमा गाउनुहुन्छ नि, खास किन तपाईँलाई अत्यन्तै एकदम यो गीत मनपर्छ हो?
हजुर, मलाई मन नै पर्छ, यही नै सजिलो लाग्छ, त्यही भएर।
सजिलो लाग्छ किन?
हजुर।
जस्तो कि तपाईँ यो गीतको गायक कसले गाउनुभएको थाहा छ तपाईँलाई? गायक गायिकाको नाम थाहा छ तपाईँलाई?
खेम सेन्चुरी र एकछिन केटी पनि थाहा थियो मलाई।
को थाहा छ? थाहा छैन भने म भनिदिन्छु नि त।
हस्, भनिदिनु।
भन्यो सुमन थापा है।
हजुर, मलाई चिन्न त चिन्छु होइन, अहिले ट्याक्कै दिमागमा चाहिँ याद भएन।
नआएको। तिहार आउँदैछ है, भाइ त पक्कै होला होइन?
हजुर। दाई हुनुहुन्छ।
दाइ हुनुहुन्छ।
हजुर।
दाइ कता यतै हुनुहुन्छ कि कहाँ हुनुहुन्छ?
होइन, घरतिरै हुनुहुन्छ।
अनि दाइ यसपालि भाइटिका छ कि छैन तपाईँको?
भाइटिका छ।
छ।
हजुर, भाइटिका त सधैँ हुन्छ होइन, तर यसपालि चाहिँ लगाउँछु म।
लगाउनुहुन्छ।
हजुर।
ए अनि जस्तो कि अहिले मम्मीले या तपाईँ जुन पछिल्लो समय अहिले मिडियामा छ, अलिकति त आइसक्यो, चर्चामा आउनु भएको छ, तपाईँलाई विभिन्न मिडियाले फलो गरिरहेको छ होइन, मम्मीलेबाट चाहिँ कस्तो तपाईँलाई प्रकृति आउँछ नि, प्रक्रिया कस्तो दिन्छ मम्मीले चाहिँ तपाईँलाई, ओ मेरो छोरीले पनि अहिले मिडियामा भाइरल भएछ भनेर मम्मीले कस्तो खालको प्रक्रिया दिनुहुन्छ नि?
होइन, मम्मीले नि मलाई साथ दिनुहुन्छ, मेरो हरेक प्रोग्रामहरूमा मलाई सँगै लिएर जानुहुन्छ होइन, म एक्लै जान सक्दिनँ। मम्मीले आफ्नो काममा नगइकन भए पनि मलाई धेरै साथ सपोर्ट दिनुहुन्छ। हजुर।
अनि दिदी पछिल्लो समय अहिले छोरीलाई होइन अहिले चर्चा अझै बढिरहेको छ छोरीको होइन, कस्तो अब मेरो छोरीलाई पक्कै पनि, छोरीले पक्कै पनि पछि अझै योभन्दा माथि चर्चामा पुग्छ जस्तो लाग्छ लाग्दैन तपाईँलाई?
सबैले साथ दिनुभयो भने माथि पुग्छ जस्तो लाग्छ।
पुग्छ लाग्छ है।
हजुर।
जस्तो कि दिदीलाई पहिलोचोटि मिडिया आउँदाखेरि दिदीको मनमा कस्तो लागेको थियो नि खास?
रमाइलो, खुसी।
खुसी।
हजुर।
हजुर, मेरो छोरीले पनि यसरी गीत गाउँथे भन्ने तपाईँलाई कहिलेबाट चाहिँ तपाईँलाई लागेको खास?
मलाई त लागेकै थिएन यो चाहिँ, म गीत गाउनु पर्यो, मिडियालाई भन्नु पर्यो भनेर कति भने आउँदैन, जान्दिनँ, सक्दिनँ भनेको, उसले सक्छु भनेर आफैले अर्जुन भाइहरूलाई उसैले नै बोलाएको।
हजुर, बहिनीले नि आफै बोलायो।
हजुर।
ए जस्तो कि दिदी अलिकति म तपाईँको अलिकति पारिवारिक कुराहरू पनि गएँ होइन, तपाईँलाई जस्तो कि यो क्षेत्रमा होइन यो गीतहरू गाउनेमा तपाईँको परिवारमा कोही हुनुहुन्थ्यो त्यस्तरी?
कोही छैन।
कोही थिएन, छोरी निक्ली होइन, खुसी हुनुहुन्छ नि?
हजुर छैन। हजुर। खुसी छु।
अब दिदी हजुर पेसाले के गर्नुहुन्छ खास, जब के गर्नुहुन्छ भन्न मिल्छ भने भनिदिनुहोस् न,
भन्न त मिलिहाल्छ नि, म त घरको काम गर्छु।
भनिदिनुहोस् न। घरको काम गर्नुहुन्छ।
हजुर।
पक्कै पनि अहिले काठमाडौँमा बस्नु भएको छ, अहिले महँगी छ काठमाडौँमा होइन, अलिकति छोराछोरीलाई पढाउनु त पक्कै पढाउन लाउन खान त दुःखै छ नि होइन दिदी?
हजुर। दुःखै छ नि काठमाडौँको ठाउँमा।
छ नि है?
हजुर।
हजुर हजुर। जस्तो छोरीको कक्षा, छोरीले अहिले अब 9सम्म पढ्दैछिन् क्यार होइन, भर्खर 9मा क्यार होइन, छोरीको इच्छा चाहना कतिको पुरा गर्दै हुनुहुन्छ नि?
हजुर। हजुर। आफूले सके जति गर्छु। हजुर।
छोरीको छ डिमान्ड राम्री पनि हुनुहुँदो रहेछ अहिले गीतमा पछिल्लो समयमा पोख्त होइन। बहिनी अनि लाइभ दोहोरी मात्रै धेरै गाउनुहुन्छ, दोहोरीहरू मात्रै गाउनुहुन्छ कि यस्तो आधुनिकहरू पनि गाउनुहुन्छ अरू प्याटर्नको?
मैले सुन्न त सबै विधाका गीतहरू सुन्छु होइन, विशेष गरी चाहिँ अब आफूलाई जुन विषयमा चासो छ त्यही विषय चाहिँ धेरै मनपर्ने भएर मैले लाइभ दोहोरीहरू नै धेरै सुन्छु र धेरै इन्ट्रेस्ट लाग्छ।
दोहोरीलाई चाहिँ तपाईँले विशेष प्राथमिकता दिनुहुन्छ।
हजुर।
ए अरू गीतहरू पनि तपाईँले गाउनु चाहिँ गाउनुहुन्न आधुनिकहरू पनि?
मैले सुन्न त सुन्छु, तर अब त्यो विधामा धेरै इन्ट्रेस्ट नभएर होला त्यो चाहिँ दिमागमा बस्दैन। हजुर।
जो छोरीको तपाईँलाई चाहिँ एकदम छोरीले धेरै गीतहरू अहिले मिडियामा आएर गाएको छ, छोरीले गाएको कुन चाहिँ गीत चाहिँ तपाईँलाई धेरै मनपर्छ?
मलाई त आफ्नो छोरीले गाएको भएर होला सबै मनपर्छ।
सबै मनपर्छ।
हजुर।
भने छोरीले गाएको सबै गीतमा त्यही पनि हुन्छ नि, छोरीले चाहिँ एउटा गीत हो यो गीत चाहिँ छोरीले कति मिठो राम्रोसँग गाउँछ भनेर हजुरलाई अलिकति हुन्छ नि मनमा।
हजुर। मलाई त राजु परियार भाइसँग गाएकै राम्रो लागेको छ।
हो, कुन गाएको थिइन् बहिनी राजभाइसँग थिएन?
हजुर।
मैले फुलमा भमरा
ल त्यो गीत गाइदिउँ न त फेरि पनि, मम्मीलाई लास्ट मन पर्दछ, मम्मीको लागि खुसी, मम्मीको खुसीको लागि पनि त्यति गाइदिनु पऱ्यो एउटा।
हस्, राजु दाईसँगै गाएको टुक्का भन्छ है।
हुन्छ हस्,
फुलमा भमरा आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार, हे केही काम गर्न मान्दिन बेर, मान्दिन बेर, चलाउ दोरी बाउ छोरी मिलेर फुलमा भमरा, आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार।
तपाईँलाई यही मनपर्छ होइन छोरीले होइन?
हजुर।
अनि दिदी तपाईँको त के छ त्यसपालि तिहार के छ तपाईँको चाहिँ?
तिहार मेरो चाहिँ दाजुभाइ छैन मेरो।
दाजुभाइहरू यता त हुन्छ नि छैन, यहाँ हुनुहुन्न कि छँदै छैन?
हजुर। होइन, दाजुभाइ नै हुनुहुन्न।
हुनुहुन्न। अलिक दुःख पक्कै लाग्छ होला नि दिदी है दाजुभाइ नहुँदाखेरि चाहिँ।
लाग्छ, लाग्न त तिहार आउँदा अब।
अरूले दाजुभाइलाई टिका लाउनुहुन्छ होइन, टिका लाउँदा तपाईँको नहुँदा अलिकति त पक्कै पनि दुःखी त पक्कै हुनुहुन्छ होला नि होइन?
हजुर। अब दुखी त छु, भए पनि अब के गर्नु, छैन आफू हजुर।
मेरो पनि दाइ भाइ भइदिए हुन्थ्यो जस्तो लाग्छ मलाई, लाग्छ है, लाग्छ।
लाग्छ, लाग्न। हजुर।
जस्तो कि अब छोरीको जति अहिले छोरीले धेरै लाइभ दोहोरीहरू पनि गाइरहनु भएको छ होइन, भविष्यमा के छ छोरीलाई गायिकै बनाउने विचार छ?
विचार त छ, अब पुरा चाहिँ हुन्छ कि हुँदैन, के हुन्छ अब।
पक्कै पनि पुरा हुन्छ नि, यति राम्रो गाउँछिन् बहिनीले होइन। अनि बहिनी अहिले पछिल्लो समयमा इन्द्रेणी भन्ने तपाईँलाई थाहा छ नि होइन, इन्द्रेणीमा जाने के छ सोच? अहिले प्रायः धेरै जस्तो इन्द्रेणीमा गइरहेका छन् होइन, त्यो तपाईँ जस्तै मिठो स्वर होइन, स्वरका धनी लाइभ दोहोरीहरू धेरै गाउने।
हजुर।
अहिले पछिल्लो समयमा रबिना बस्याल पनि भर्खरै लाइभ दोहोरीमा चर्चामा आएर इन्द्रेणीमा आएर गीत गाएर भर्खरै गइसक्नुभयो तिहार मनाउन।
हजुर, अब इन्द्रेणी जाने सपना त अब दोहोरी क्षेत्रमा प्राय कमै सबैको हुन्छ होइन। मेरो पनि त्यस्तै सपना छ, अब अवसर मिलेमा जान्छु म पनि।
इन्द्रेणीमा गएर कोसँग चाहिँ दोहोरी गाउने विचार छ तपाईँको?
मैले अब राजु दाई, रबिन दाईहरूसँग गाइसकेँ, अब कृष्ण कँडेल दाई, छत्र साई होइन, भीम पौडेल दाईहरूसँग गाउने मन छ।
भीम पौडेलको गीतहरू पनि भीम पौडेल लाइभ दोहोरी गाउनुहुन्छ नि, भीम पौडेललाई पनि कतिको तपाईँले भीमको पौडेलको लाइभ दोहोरीहरू हेर्नुहुन्छ नि?
मैले हेर्छु, प्राय सबैजनाको हेर्छु म इन्द्रेणीको हरेक एपिसोडहरू होइन। भीम दाईको नि राम्रो लाग्छ मलाई।
राम्रो लाग्छ,
हजुर, उहाँको हाँसो चाहिँ धेरै राम्रो लाग्छ।
कडा हाँस्नुहुन्छ है।
हजुर,
यदि भीम पौडेलले यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँलाई के भन्नुहुन्छ तपाईँ?
दाईले अब राम्रो गाउनुहुन्छ होइन, जतिखेर नि दाई मुस्कुराएर गाउनुहुन्छ, त्यो चाहिँ मलाई एउटा मनपर्छ। राम्रो गाउनुहुन्छ दाई, अब तपाईँसँग गाउने सपना छ, त्यो अवसर मिलेमा गाउँछु म पनि भन्नुहोस्।
जस्तो इन्द्रेणीमा के छ, कसैलाई तपाईँले फोन गर्नुभयो, कृष्ण कँडेलहरू कसैलाई फोन गर्नुभएको छ तपाईँले अहिलेसम्म? छैन।
छैन गरेको। हजुर
यदि तपाईँलाई यदि हामीले यदि त्यो इन्द्रेणीमा गाउने होइन जुराइदियो भने तपाईँ जो जान तयार हुनुहुन्छ एकदम होइन?
हजुर
जस भविष्यमा गएर तपाईँ चाहिँ के छ, यही गायकै होइन, यही क्षेत्रलाई अगाडि बढाएर होइन गायकै नै बन्छु भन्ने तपाईँको एउटा जस विचार अनि लक्ष्य छ तपाईँको?
हजुर, मेरो लक्ष्य छ अब दर्शक महानुभावहरूले साथ सपोर्ट दिनुभयो होइन, सबैजनाले साथ सपोर्ट दिनुभयो भने गायिका नै बन्ने लक्ष्य छ।
गायकै हुनुहुन्छ। अनि तपाईँ अलिक पढ्दै हुनुहुन्छ, अब तपाईँको गायिका मात्रै होइन, यता पढाइमा गएर अलिकति के हुन्छ नि, एउटा डक्टर नर्स पछि हुन्छ नि, त्यस्तो केही छैन तपाईँको?
हजुर, मेरो केही छैन, सानोदेखि चाहिँ मलाई एउटा शिक्षक बन्ने चाहिँ एउटा लक्ष्य थियो होइन। अनि त्यसपछि अब कलाकारिता क्षेत्र पनि एउटा रुचिको विषय भएर त्यसलाई पनि अहिले चाहिँ निरन्तरता दिइराखेको छु।
अहिले त तपाईँ बुझ्ने हुनुभयो होइन, अलिकति तपाईँ अब योभन्दा अलिक सानो अवस्थामा मम्मीलाई कतिको सताउने दुःख दिने कति गर्नुभयो नि
खै अब त्यो त मलाई भन्दा नि मम्मीलाई नै सोद्धा हुन्छ।
मम्मीले? कतिको दिनुभयो दिदी छोरीले?
छैन,
सानोमा हुँदा अहिले हुन्छ नि झगडालु हुन्छ नि, मलाई यो चाहियो त्यो चाहियो भनेर अलिकति झगडा गर्ने हुन्थ्यो नि?
सानैदेखि बुझ्ने हो, त्यस्तो चाहिँ कहिल्यै गरिनँ, छैन।
छैन त्यस्तो अलिकति
आज यो छैन है भनेपछि कहिल्यै झगडा गरिनँ।
छैन छैन।
हजुर छैन।
त्यसो तपाईँलाई अलिकति छोरीलाई होस् अलिकति हुन्छ नि, अलिकति आफूभन्दा अलिक टाढा कसैलाई अब श्रीमान भयो या छोरीलाई अब छोरालाई सम्झेर अलिकति दुःख लागेको एकदम हुन्छ नि, नरमाइलो भएको थियो क्षणहरू त्यस्तो केही छ दिदी?
खै छन त थियो होला, बिर्सेँ। हुन त कति होला नि त्यस्तो।
छ हो है।
हजुर
आफूलाई दुःखी भएको क्षणहरू त्यस्तो छ भने केही भनिदिनुहोस् न, कुन कुराले तपाईँलाई अलिकति दुःखी बनाएको थियो, मलाई यो बेलामा चाहिँ म एकदम अलिक दुःखी भएको थिएँ हुन्छ नि, अलिकति
दुखी त कति थिएँ होला, होस् अब अहिले नभनौँ।
नभन्नु, खोल्न चाहनु भएन है?
हजुर हजुर हजुर
ए किन छोरी अगाडि भएको हुनाले खोल्न नचाहनु भएको हो?
होइन होइन होइन,
किन र अलिकति बताइदिनु भए अझै पनि दर्शकहरू क्लियर हुन्थ्यो नि त, अलिकति तपाईँको दुःख अलिकति कुराहरू गर्दाखेरि हो, यो विषयमा भन्नै चाहनुहुन्न।
नभनौँ नभनौँ।
ठिक छ दिदी, अलिकति छोरी अब अलिकति छोरीलाई जे होस् यदि इन्द्रेणीमा के छ होइन, इन्द्रेणीमा गएको हेर्ने तपाईँलाई पनि ठुलो रहर छ, इन्द्रेणी हेर्नुहुन्छ नि, इन्द्रेणीमा हेर्नुहुन्छ है?
छ हेर्छु। हजुर
हो, अब जस छोरीलाई त्यहाँसम्म पुऱ्याएर एकदम छोरी चर्चित गायिका भएको तपाईँलाई हेर्नु ठुलो रहर छ, रहर छ है।
रहर छ।
अनि जस्तो दिदी अहिले जब नौमा पढाउँदै हुनुहुन्छ होइन, अब छोरी नौमा पढ्दैछिन् होइन, अनि कति छ दिदी दुःख कतिको छ, आर्थिक अवस्थाहरू के छ दिदी तपाईँलाई खास?
दुःख त दुःखै छ नि, अब एउटा नानी बोर्डिङमा पढाउनु सकेको छैन, सरकारी स्कुलमा पढाएको छु।
हजुर हजुर हजुर, धेरै दुःख छ है।
दुःख त त्यही नै लाग्छ। हजुर
छोरा चाहिँ तपाईँको कहाँ हुनुहुन्छ? गाउँ।
गाउँमा पढ्ने हो।
छोरा चाहिँ गाउँमै पढ्नुहुन्छ, किन यहाँ अलिकति आर्थिक अवस्थाले नभ्याएको हुनाले गर्दाखेरि हो गाह्रो हुन्छ।
हजुर दुईटालाई पढाउन नि गाह्रो। हजुर
त्यस्तो तपाईँले आफै आफ्नो दुःख गरेर भए पनि छोरीको सपनाहरू तपाईँले पुरा गर्दै आउनु भएको छ है।
हजुर
अलिकति छोरीलाई अलिकति एउटा हुन्छ नि मनमा, छोरीले चाहिँ अलिकति राम्रो पछि गएर अलिकति राम्रो भइदिए हुन्थ्यो भनेर एउटा मनमा त पक्कै तपाईँलाई लाग्छ होला नि होइन?
राम्रो भएको देख्न पाए धेरै खुसी लाग्थ्यो नि।
छोरीले अलिकति प्रगति गर्दै देख्ने
अब आफू त पढिएन, केही जानिएन, थाहा छ यस्तो अब बोल्न पनि जानिँदैन, यो भनेको ठाउँमा यस्तो हुन्छ, अनि ऊ चाहिँ राम्रो भएर गएको देख्न पाए त खुसी नै हुन्छु।
राम्रै भएको।
हजुर
अनि छ नि नानी, मम्मी के छ ठुलो भएर गायिका बनेर मम्मीहरूलाई चाहिँ अलिकति मम्मीको सपना पुरा गर्ने र मम्मीलाई खुसी दिने ठुलो विचार होला होइन? पक्कै पनि
हजुर, अब मम्मीलाई खुसी दिने, अब मम्मीले सानोमा होइन जति दुःख गरेर हामीलाई हुर्काउनु भएको छ, बढाउनु भएको छ, पढाउनु भएको छ होइन, त्यसको भाडा त तिर्न सकिँदैन, तर पनि मम्मीलाई अब पछि चाहिँ अब बुढेसकालको सहारा बन्ने चाहिँ मन छ।
हुन्छ, बुढेसकालको सहारा बन्ने मन छ।
हजुर,
अनि जस्तो ल बहिनी होइन, अब हजुरले होइन धेरै गीतहरू गाइसक्नुभयो, फेरि हजुरलाई पनि एउटा एकदम मनपर्ने दोहोरी एउटा गाइदिनुहोस् न।
मम्मीलाई समर्पित गरेर है।
मेरै बन्न किन सकेनौ, घडी दिएऊ उपहार मायाले, तर समय दिन सकेनौ, घडी दिएऊ उपहार मायाले, तर समय दिन सकेनौ। हे पहिलेदेखि दुःख नि पायौ, कति कठिन गरेर हुर्कायौ, मेरै बन्न किन सकेनौ, घडी दिएऊ उपहार मायाले, तर समय दिन सकेनौ, घडी दिएऊ उपहार मायाले, तर समय दिन सकेनौ।
धेरै मिठो गीत गाउनुभयो बहिनीले। आफ्नोलाई मनपर्नेहरू गीत होइन, आफूलाई तपाईँलाई एकदम मनपर्ने गीतहरू योभन्दा अगाडि पनि होइन झ्यालमा पर्दा छ, अरू अरू पनि गाउनुभयो, फुलमा भमरा पनि गाउनुभयो। अब एउटा म बहिनीलाई एउटा मैले मेरो होइन चोइसमा म तपाईँलाई एउटा गीत गाउन अनुरोध गर्छु, त्यो गाइदिनुहोस् न ल।
कपाल कोरेर नजाउन मायालु एक्लै छोडेर, बिहे भएको वर्ष दिन भा छैन, तिमलाई जानै दिन मन छैन, कपाल कोरेर नजाउन मायालु एक्लै छोडेर, नजाउन मायालु एक्लै छोडेर। Thank you.
धेरै मिठो गीत गाउनुभयो दिदी। छोरीले यति मिठो गीत गाए, मलाई पनि गाउँ गाउँ जस्तो लागेन हजुरलाई?
मन लागेर के गर्नु बाबु, आउँदैन।
आउँदैन है। जस छोरीले यति मिठो गाउँदाखेरि मलाई जस गाउन चाहिँ मन लाग्छ हजुरलाई?
लाग्छ, लाग्न त लाग्छ, आउँदैन।
जस लाग्छ है, लाग्छ।
हजुर।
के छ दिदी होइन, अब अन्तिममा एउटा बहिनीको हामी गीत सुनेर छोड्छौँ होइन, हजुरलाई अन्तिममा के छ हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँले, तपाईँलाई हेरिरहने दर्शकहरूले, तपाईँ आमा छोरीले?
नानीको प्रतिभा हेरेर सबैले माया गरिदिनु होला, उसको इच्छा सबै पुरा गरिदिनु होला भन्न चाहन्छु।
हस् त, हस् त।
साथ दिनु होला सधैँ।
ल बहिनी अन्तिममा एउटा अहिले त्यहाँ भाइटिका अब लगभग 1 गते छ क्यार होइन, एउटा भाइटिका र दाइलाई सम्झेर एउटा दाइलाई एकदम धेरै मिस गरिरहेको स्टाइलको एउटा गीत गाइदिउँ न होइन।
पूर्वै धरान ढुङ्गा झैँ नबनाऊ नौनी जस्तो मन, तिमीमै छ मेरो आधि परान। ढुङ्गा झैँ नबनाऊ नौनी जस्तो मन, तिमीमै छ मेरो आधि परान। हे कहिलेदेखि थियो यो रहर यो तिहारमा, आउँछु दाइ म घर पूर्वै धरान। ढुङ्गा झैँ नबनाऊ नौनी जस्तो मन, तिमीमै छ मेरो आधि परान। ओइ तिमीमै छ मेरो आधि परान।
धेरै मिठो दाइलाई सम्झेर बहिनीले एकदम एउटा भावविहीन गीत गाउनुभयो। अन्तिममा बहिनी के छ, तपाईँलाई सबैले हेरिरहनु भएको होला होइन, हेरिरहनु भएको छ पक्कै पनि, उहाँहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
मलाई यति बेला जति पनि मेरो भिडियो हेरेर बसिराख्नु भएको छ सबैजनालाई हैन, मलाई चाहिँ साथ सपोर्ट दिनुहोला, माया गरिदिनु होला, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला, सधैँभरि माया गरिदिनु होला, यसै गर्ने भन्न चाहन्छु।
हस् त बहिनी है, तपाईँहरू दुवैजना आमा छोरीलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.